पर्वतको जलजला गाउँपालिका 1 बाँसखर्काका बासिन्दा सुन्तला खेतीबाट स्वरोजगार र आत्मनिर्भर भएका छन्। समुद्री सतहदेखि 1100 देखि 1900 मिटरको उचाइमा रहेको बाँसखर्काका 239 घर परिवार मध्ये मालगाउँ र घुमाउने ताल बाहेकको बस्तीका 200 बढी घर परिवारले सुन्तला खेती गरेका छन्। बाँसखर्कको 1500 रोपनी क्षेत्रफलमा 51,151 सुन्तलाका बोट छन्। यस वर्ष 26,706 बोटमा रु 18,44,47,000 मूल्य बराबरको सुन्तला उत्पादन भएको अनुमान गरिएको छ। बाँसखर्काका बासिन्दालाई सुन्तला खेतीले स्वरोजगार आत्मनिर्भर बनाउनुका साथै आम्दानी र रोजगारीको लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गरेको छ।
सुन्तला खेती चाहिँ मेरो लगभग 38 रोपनी जग्गामा सुन्तला खेती छ। 1200 देखि 1200 बिरुवाभन्दा बढी नै सुन्तला खेती छ। यो सुन्तला खेतीले गर्दाखेरि अब विदेश चाहिँ गइएन, यसैले चाहिँ भुला र आम्दानी चाहिँ सन्तोषजनक आम्दानी छ, त्यो भएर विदेश चाहिँ गइएन।
सुन्तला खेतीबाट एउटा परिवारले वार्षिक रु 4 लाखदेखि 40 लाखसम्म आम्दानी गर्छन्। सुन्तला खेतीले बाँसखर्काको सामाजिक र आर्थिक अवस्थामा परिवर्तन ल्याएको छ। पश्चिम फर्किएको भिरालो पाखोमा रहेको बाँसखर्काका किसानले धान, कोदो, मकै, गहुँ खेतीको विकल्पमा सुन्तला खेती गरेका छन्।
रोजगारीको सिलसिलामा विदेशमा बसेँ। त्यसपछि म यस गाउँमा आएर आफ्नो पेसा अँगालेँ, सुन्तला खेती पेसा अँगालेँ। सुन्तला खेतीबाट मलाई मनाकी आम्दानी भयो, मेरा बालबच्चालाई राम्रो ठाउँमा पढाउन सकेँ र म यो सुन्तला खेती गरेर म खुसी भएँ। त्यसपछि म विदेश जान बन्द गरेँ। आफ्नो देशमा गरेमा केही पनि गर्न सकिँदो रहेछ भन्ने हामी उदाहरण हामीहरू छौँ र आफ्नो ठाउँमा के उत्पादन हुन्छ त्यसलाई त्यही अनुसार मेहनत गरेर उत्पादन गर्न सकिँदो रहेछ। र म सबैलाई यही आग्रह गर्न चाहन्छु कि आफ्नो ठाउँमा के हुन्छ, कृषिमा के गर्दा राम्रो हुन्छ त्यही गरिदिन म सबैलाई विनम्र अनुरोध गर्दछु।
देशका अन्य ठाउँका बगैँचाको सुन्तला निख्रिएपछि माघ महिनादेखि बाँसखर्कामा सुन्तला टिपेर बजार पठाउन थालिएको छ। स्वादिलो र रसिलो हुने भएकाले बाँसखर्काको सुन्तला बजारमा ब्रान्ड बनेको छ। बलबहादुर अर्मजा, बमबहादुर खत्री लगायतले विक्रम सम्वत 2030 को दशकमा बाँसखर्कामा सुन्तला भित्राएका थिए। अनुकूल भूगोल, सडक विस्तार, खाद्यान्न बालीको तुलनामा धेरै गुणा बढी आम्दानी हुने, बजारको सुविधा, बैंक वित्तीय संस्थाबाट ऋण सुविधा र सरकारी निकायको प्राविधिक सहयोगका कारण बाँसखर्काका कृषक सुन्तला खेतीमा आकर्षित भएका छन्।
मैले चाहिँ 24 वर्ष प्रावि स्तरमा एउटा टिचिङ पनि गरेँ र अहिले रिटायर छु। र यो बुवाकै पालामा 2032-33 सालबाटै यहाँ बुवाले लगाएको सुन्तला छ। उहाँले आफै नर्सरी गरेर लाउनु भएको र त्यही नर्सरीबाट बिस्तारै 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 गर्दै गइयो र अहिले सुन्तला हजुरको लगभग मेरो 12-13 रोपनी छ र भाइको 12-13 रोपनी त्यस्तै लगाइएको छ। तर नफल्ने बोटहरू पछि लागेको धेरै छन्। फल्ने बोटहरू भनेको जम्मा अहिले हामीसँग त्यही 600वटा बोट नफल्ने छ, ए फलेको छ, अरू बाँकी फलेको छैन। अब फल्ला भविष्यमा। र कोदो के अरे कोदो लगाउने बारी अनि धान खाने खेतहरू सबै मासियो, सबैमा अहिले सुन्तला लगाइएको छ। र अब यो हाम्रो जलजला एक बाँसखर्क भनेको यो एक गाउँ एक चाहिँ के अरे एउटा एक चाहिँ उद्देश्य भने जस्तो यहाँको उयो सुन्तलै खेती गर्ने एउटा यहाँको सबै समग्रमा यो सुन्तला प्रकृतिले पनि दियो र यहाँ राम्रो सुन्तला फल्ने भएको र अधिराज्यभरि नेपाल, काठमाडौँ, पोखरा जहाँ कहीँ पनि यहाँको सुन्तला लगाएपछि यो सुन्तलाले कहिले पनि मार खाएन, मूल्य राम्रो आएको छ र यहाँको कृषकहरू अहिले धेरै खुसी नै छन्।
म्याग्दीको बेनीदेखि बाँसखर्क जोड्ने सडक स्तर उन्नति, सिँचाइ सुविधा विस्तार, नियमित विद्युत आपूर्ति गरी निर्माण भएको चिसाना गृह सञ्चालन, पहिरो नियन्त्रण, सुन्तलाका बगैँचाभित्र रहेको विद्युतको नाङ्गो तार व्यवस्थापनका विषयमा माथिल्लो निकायको ध्यानाकर्षण गराउन गण्डकी प्रदेशका मुख्यमन्त्री, मन्त्री र सांसदहरूको उपस्थितिमा शुक्रबार बाँसखर्कामा सुन्तला महोत्सव गरिएको थियो।